पृथ्वीनारायण शाहलाई गाली गर्ने त धेरै भए, तर पृथ्वीनारायण शाहबाट सिक्ने कोही पनि भएनन्। यो देशमा कस्ता नेता र कस्ता शासक हामीले पायौँ भन्दाखेरि माओ यिनका लागि महान नेता भए। माओको नाममा पार्टी पनि खोले, माओवादी पार्टी, होइन? तर माओलाई त आज चिनले पछ्याइरहेको छैन। चिनमा त सी जिनपिङ आफ्नै विचारधारामा हिँडिरहेका छन्। अब सी जिनपिङको विचारधारा कहाँ गएर ठोकिन्छ त भन्दा पृथ्वीनारायण शाहसँग गएर ठोकिन्छ। अनि सी जिनपिङ आफ्नो विचार निर्माण गरेर हिँड्छन्। पृथ्वीनारायण शाहले भ्रष्टाचारीलाई चाहिँ मारे पनि पाप लाग्दैन भने सी जिनपिङले आज त्यही गर्दैछन्। भ्रष्टहरूलाई कि गोली हान्छन् कि झुन्ड्याइदिन्छन्, होइन? अनि हाम्राले चाहिँ माओ जिन्दाबाद भने त्योभन्दा पर केही पनि बुझेनन्। सी जिनपिङ के गर्दैछन् भन्ने कुरा हेर्दैनन्। मार्क्सका चेला हौँ भन्छन्, जर्मनीले मार्क्स चिन्दैन, हाम्राले अहिले पनि मार्क्सको गुणगान गाएर बसेका छन्। तर मार्क्सले भन्दा राम्रो कुरा पृथ्वीनारायण शाहले भनेर गए। हेर्नुहोस्, प्रजा बलिया प्रजा मोटा भया दरबार बलियो रहन्छ भनेको छ। राजाका भण्डार भनेका रैतानहरू हुन् भनेर भन्नुभएको छ। प्रजा मोटा भया दरबार बलियो रहन्छ भन्नु खोजेको के हो भने प्रजा जनता जति आर्थिक रूपले सम्पन्न हुँदै जान्छ शासन व्यवस्था त्यति नै सुरक्षित हुँदै जान्छ भने हो क्या, होइन? र जनता जति समृद्ध हुँदै जान्छन् जनताले त्यति नै मात्रामा कर तिर्ने हो। जति जनताले चाहिँ कर तिर्छ त्यति नै भण्डार भने त भकारी हो नि त, भकारीलाई भण्डार भन्ने हो नि त। राजाको भण्डार भनेका प्रजा रैतान हुन् भन्नुको अर्थ भने के भने राजाको वास्तविक सम्पत्ति, राजाको भकारी भनेको चाहिँ जनता हो। त्यस कारणले जनता धनी बन्यो भने तिम्रो शासन पनि सुरक्षित रहन्छ, तिम्रो राज्यकोष पनि सुरक्षित रहन्छ भनेर गएका हुन्, होइन? त्यो कुरा हामीले बुझ्न पनि सकेनौँ, लागू गर्न पनि सकेनौँ।
पृथ्वी तिमीले छोड्या 300 वर्ष भइसक्यो, पृथ्वी तिमीले छोड्या 300 वर्ष भइसक्यो, तिमीले बारेको फुलबारी भालु पसेर खाइसक्यो, तिमीले बारेको फुलबारी भालु पसेर खाइसक्यो।
पहिलो कुरा त के हो भन्दाखेरि एउटा 19-20 वर्षको अल्लारे ठिटो केटाले एउटा विशाल साम्राज्य निर्माण गर्छु भन्ने सपना देख्यो र त्यो सपनालाई उसले साकार पनि बनायो। यो अहिलेका युवा पङ्क्तिको लागि एउटा प्रेरणा पनि हो भन्छु क्या म। किनभने अहिलेको 19-20 वर्षको ठिटोले के गर्दैछ त्यो हेऱ्यौँ भने त अहिलेको 19-20 वर्षको ठिटोको मानसिकता र 19-20 वर्षको पृथ्वीनारायण शाहकै मानसिकता हेर्ने भने धेरै फरक छ। त्यस कारणले गर्दा पृथ्वीनारायण शाह एउटा प्रेरणाको पात्र पनि युवावर्गको लागि। र अर्को कुरा के भने पृथ्वीनारायण शाह त्यस्तो ऐतिहासिक पात्र हो जसले कुनै सङ्कल्प लियो भने त्यो सङ्कल्प पुरा गर्न गाह्रो छैन भनेर प्रमाणित पनि गरिदियो। गोर्खा भनेको तुलनात्मक रूपमा एकदमै कमजोर राज्य थियो, गरिब राज्य थियो, सेना पनि त्योसँग खासै अनुभवी सेना थिएन। तर त्यस्तो कमजोर राज्यले कोसँग युद्ध गर्यो त भन्दा जुन राज्य ऊभन्दा धनी थिए, चाहे काठमाडौँका 3वटा राज्य कुरो गर्नुहोस्, चाहे पूर्वका सेन राज्यहरूको कुरो गर्नुहोस्, गोर्खाको तुलनामा आर्थिक रूपले पनि बलिया थिए, सैन्य रूपले पनि बलिया थिए, सङ्गठनको हिसाबले पनि बलिया थिए, सम्बन्धको हिसाबले पनि उनीहरू गोर्खाको तुलनामा धेरै नै फराकिलो सम्बन्ध बनाएर बसेका राजाहरू थिए। त्यस्ता राजाहरूलाई उनले जितेर के कुरो प्रमाणित गरिदियो त भन्दाखेरि कसैले कुनै उद्देश्य प्राप्त गर्नको लागि सङ्कल्प लिन्छ भने त्यो चाहिँ सफल भएरै छोड्छ भन्ने उनले देखाइदिए।
पृथ्वीनारायण शाहलाई हामी राष्ट्र निर्माता भन्छौँ, राष्ट्रिय एकताका प्रतीक भन्छौँ। हामी चाहिँ ग्रेटर नेपाल पक्षधरहरू चाहिँ ग्रेटर नेपालको पहिलो अभियानकर्ता भनेर चिन्छौँ। र यसरी पृथ्वीनारायण शाहलाई सम्झिने कुरा चाहिँ हामीलाई नेपाली भएको परिचय दिने, नेपालको स्वाभिमान बचाउनुको निमित्त दिव्य उपदेश दिएर हामीलाई चाहिँ मार्गदर्शन गर्ने र चार वर्ण 36 जातको साझा फुलबारीका रूपमा नेपाललाई चिनाउने व्यक्तिका रूपमा पृथ्वीनारायण शाहलाई हामी चिन्छौँ।
पृथ्वीनारायण शाहको योजना के थियो त भन्दा गङ्गा नदीसम्म गोर्खा साम्राज्य पुर्याउँछु, गङ्गा नदीलाई हिन्दू साम्राज्य अन्तर्गत ल्याउँछु, गङ्गा नदीमाथि गोर्खालीहरूकै साम्राज्य आधिपत्य हुनुपर्छ भन्ने उनको भिजन थियो। दुर्भाग्यले त्योभन्दा अगाडि नै उनको मृत्यु भयो। गङ्गालाई नै किन रोजे? किनभने गङ्गा नदी भनेको हिन्दूहरूको पवित्र नदी, गङ्गाकै वरिपरि ठुला ठुला तीर्थहरू परेका छन्। पृथ्वीनारायण शाहले त्यही बेलामा एउटा चाहिँ हिन्दू साम्राज्यको सपना देखिसकेका थिए, जतिखेर हिन्दुस्तान भनेर चिनिएको भारतलाई चाहिँ मुगलहरूले र अङ्ग्रेजहरूले खाँदै थिए, त्यहाँ भएका हिन्दू साम्राज्य ढल्दै थिए। त्यही बेलामा उनले सपना देखिसकेका थिए म एउटा हिन्दू साम्राज्य बनाउँछु भनेर। र तपाईँ हामी त्यही कारणले के गर्व गर्छौँ त भन्दा नेपाल कसैको गुलाम भएन, विश्वको एकमात्र हिन्दू राष्ट्र भनेर आजसम्म हामी माला जप्दैछौँ। तर यसको सूत्रधार, यसको सपना देख्ने, यसको योजना बुन्ने पात्र को थियो त भन्नुहुन्छ भने श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाह।
यी कुराहरूमाथि विश्लेषण नै हुँदैन, यी कुरामाथि छलफल नै गर्दैनन्। यी कुराहरू भनेका तपाईँ हामीले सुनिराखेका भन्दा महत्त्वपूर्ण कुराकानीहरू छन्।
पृथ्वीनारायण शाह एकजना दिव्य पुरुष, नेपाल र नेपालीहरूले बिर्सनै नहुने एउटा अलौकिक महापुरुष पृथ्वीनारायण शाह, जसले छरिएर रहेका नेपालमा भएका ती टुक्रा टुक्रा साना राज्यहरूलाई एकीकृत गर्नुभयो र आज हामी नेपाली हुन पाएका छौँ र नेपाली भनेर विश्वमा गौरवान्वित भएर हामी वीर गोर्खाली भनेर चिनिएका जुन छौँ, हामी नेपालीहरू आजको दिन जुन पृथ्वीनारायण शाहको जन्म भएको थियो यो दिनलाई एउटा महान पुरुषको जन्मको दिनको रूपमा हामी चिन्दछौँ। र पृथ्वीनारायण शाह एउटा राजा मात्रै नभएर देशको एकीकरणका सूत्रपात गर्ने व्यक्ति, एउटा महान पुरुष, दिव्य उपदेश मार्फत उहाँले देशलाई अलौकिक चिज दिएर जानुभएको छ।
हामी पृथ्वीनारायण शाहलाई यो देश जुन टुक्रे टुक्रेको थियो नि, यसलाई एकताको सूत्रमा 4 वर्ण 36 जातको जुन यो फुलबारी भनेको छ नि, त्यही किसिमको त्यही कन्सेप्टमा लान जुन उहाँले जुन कदम पहल कदमी गरिबक्स्यो र आज मिडियामा या मान्छे विद्वान भनाउँदाहरूले आज त्यो इतिहास मेट्न खोजिराखेको छ, त्यो इतिहास कसैले मेटेर मेटिँदैन।
हामी नेपाली हौँ भन्ने एउटा गर्वका साथ सबैले भन्नको लागि राज संस्था चाहिँ देशमा चाहिन्छ भन्ने भित्रै मनदेखि नै आएको नेताहरूको क्रियाकलापले गर्दा पनि हामी यसरी आउनु परेको हो। हामी देशमा राज संस्था चाहन्छौँ।
हामीहरू हजारौँ वर्षसम्म नेपाली हौँ भनेर गर्व गरेर विश्वमा रहेर ठुलो उच्च छाती गरेर हिँड्न सक्ने वातावरण बनाउनु भएको छ। यस्ता हाम्रा बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई हामीले सधैँ पुज्नुपर्छ, सधैँ हामीले नमन गर्नुपर्छ। उहाँहरू हाम्रो भनेको चाहिँ देवता हो, भगवान हो, उहाँ देवता बनिसक्नु भएको छ र यस्ता देवताको जहिले पूजा गर्नुपर्दछ। त्यही कारण हामी अहिले शालिगमा एउटा चाहिँ ढुङ्गाको शालिग बनाएर भए पनि हामीहरू चाहिँ उहाँको चाहिँ श्रद्धामा हामी चाहिँ पूजा गर्न आएका छौँ, जसरी हामीले पशुपतिनाथलाई पूजा गर्दछौँ।
पृथ्वीनारायण शाहको सपना भनेको गोर्खा साम्राज्य, हिन्दू गोर्खा साम्राज्य खडा गर्नु थियो। त्यो कुरा हाम्रा विद्वानले बोल्न डराउँछन्। आज भारत त्यही बाटोमा हिँडिरहेको छ। भ्रष्टाचारीलाई चाहिँ नि मारिदिनु भन्यो भने त पृथ्वीनारायण शाहले, यहाँ त भ्रष्टाचारीसँग मित लाएर बसेका छन् त। प्रधानमन्त्रीको कोठामा सिधै भ्रष्टाचारी छिर्छन्, गृहमन्त्री मानव तस्करीमा समातिन्छ। अनि कहाँ नीति लागू भएको छ र भने? जब नीति नै लागू भएको छैन त जनताले कसरी बुझ्छ यो चाहिँ ठिक कुरा थियो भनेर? नीति लागू होस् न त।
जसले हामीलाई नेपाली हुनुको परिचय दिए होइन, आज हामी जहाँ छौँ नि हो, हाम्रा पिता पुर्खा अर्कै नागरिक भएको भए, अर्कै देशका चाहिँ बासिन्दा भएको भए हामी पनि त्यही देशका हुन्थ्यौँ, त्यो आफ्नै अर्कै कुरा हो। तर के भने आज हामी नेपाली छौँ, त हामीलाई कसले नेपाली बनायो भन्दा त्यो पृथ्वीनारायण शाहले बनाएको। त्यस कारणले जसले हामीलाई नेपाली बनायो ती व्यक्तिको शालिगलाई भत्काउनु, थुक्नु, दुत्कार्नु यो चाहिँ अत्यन्तै घृणास्पद कुरा हो।
देशमा फेरि राज संस्था पुनर्स्थापना गर्न सम्भव छ?
असम्भव भन्ने कुरा त केही पनि छैन। मैले अघि तपाईँलाई भने, एउटा सामान्य गरिब गोर्खा राज्यको राजाले राज्य विस्तार गर्छु भन्ने सपना देखेर कोसँग युद्ध लड्यो त भन्दा आफूभन्दा बलियारसँग युद्ध लड्यो।
होइन, अबको अहिलेको यो पुस्ताले त्यो कुरालाई फेरि स्वीकार्छन्,
सुन्नुहोस् होइन, मैले त्यो भने यो पुस्ता र त्यो पुस्ता भन्ने हुँदैन नि। अबको पुस्ता भने के खानै खाँदैन कि अहिलेको पुस्ताले? लुगै लाउँदैन कि अहिलेको पुस्ताले? अहिलेको पुस्तालाई भोकै लाग्दैन कि, निन्द्रै लाग्दैन कि? अहिलेको पुस्तालाई देशै चाहिँदैन कि? यो चिन्तन प्रणाली परिवर्तन गर्नु पर्यो। अहिलेको पुस्ता र उहिलेको पुस्ता भन्ने कुरो होइन। तपाईँ हाम्रो शरीरमा रगत कसको बगेको छ? त्यही पुर्खाको रगत बगेको होइन? तपाईँको पुर्खाले पनि नेपाल एकीकरणमा योगदान दिएका छन्, रगत बगेको छ। हाम्रा पुर्खाको रगत बगेको छ। आफ्नै पुर्खाले निर्माण गरेको चाहिँ नि इतिहासलाई अवमूल्यन गर्नु भनेको त आफ्नै खुट्टामा बन्चरो हाने जस्तो होइन त।
कतिपयले मान्दैनन्, मानिरहेका छैनन्।
सुन, कतिपयले मान्दैनन्, मूर्खहरूले मान्दैनन्, जसले बुझेका छैनन् तिनले मान्दैनन्, जो अरू कसैको विचारबाट प्रेरित छ तिनले मान्दैनन्। मैले तपाईँलाई भने त आजको दिनमा चीनमा सी जिनपिङको विचारधारा बिक्छ कि माओको विचार बिक्दैन। तर नेपालमा त्यही माओलाई ल्याएर चाहिँ महान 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 भनेर चीनको भन्दा महान नेता नेपालमा बनाइदिए। पायो के त जनताले? मार्क्सलाई जर्मनीले चिन्दैन आज। तपाईँ गएर जर्मनी नागरिकलाई मार्क्सको बारेमा सोध्नुहोस्, हाम्रो देशको एउटा दार्शनिक हो भन्ला, उसले के भनेको छ उसलाई सरोकार छैन नि। तर यहाँकाले त मार्क्सलाई गुरु मानेर खुट्टै ढोगिरहेका छन्, मार्क्सको फोटोमा माला अर्पण गर्न अहिलेसम्म छोडेका छैनन् भने दास मानसिकता, गुलाम मानसिकता, हामी नेपालीले केही गर्नै सक्दैनौँ भन्ने जुन यो हीनता बोध यिनीहरूले पालेर बसेका छन्, त्यसको परिणाम हो के कतिपय मान्छेले बुझ्न नचाहेको।
नेपाल राष्ट्र निर्माता पृथ्वीनारायण शाह, यो देशको दुर्दशा हेरी बसेका छौ तिमी कहाँ? विशाल नेपाल बनाएथ्यौ 2200 2400 जोडी, गयौ किन भयो टाढा दिव्य ती उपदेश छोडी, गयौ टाढा भयो किन त्यो दिव्य उपदेश छोडी।